समावेशी स्थानीय सरकार दिगो विकासको हकदार। हाम्रो पालिका राम्रो पालिका।
नमस्कार। रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ।
अनि म सीता शर्मा।
मुलुक संघीय संरचनामा गएपछि घर दैलोमा स्थानीय सरकार छन्। शासन, सेवा र विकासका लागि सरकारहरूले गाउँमै योजना बनाइरहेका छन्। नागरिकले पनि नजिकबाट हेरिरहेका छन्।
केन्द्रीकृत र एकात्मकबाट संघीय शासन प्रणालीको बाटो रोज्दै नेपालले जनप्रतिनिधि मार्फत स्वशासनको अभ्यास गर्ने र आफ्नो आर्थिक विकासको लागि पहल लिन सक्ने अधिकार सुनिश्चित गरेको छ।
त्यो अधिकारपछि अहिले स्थानीय सरकार कुन ठाउँमा छन्? कार्यक्रममा हामी स्थानीय सरकार र नागरिकलाई जोड्दै शासन, सेवा र विकाससँग नजिक रहेर बहस गर्नेछौँ।
अस्ट्रेलिया सरकार र the Asia foundation बीचको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको यो कार्यक्रम 7 प्रदेशका 7 नगरपालिकामा केन्द्रित हुनेछ।
यो कार्यक्रम सीआईएन मार्फत सामुदायिक रेडियोबाट देशैभरि cinkhabar.com र मोबाइल एप सीआईएनमा पनि चाहेको बेला तपाई विश्वभरि नै सुन्न सक्नुहुन्छ। तपाईले यो कार्यक्रम सीआईएनको फेसबुक पेजमा गएर सांकेतिक भाषामा हेर्न पनि सक्नुहुनेछ।
कार्यक्रम हाम्रो पालिकाको 139औं अङ्कमा आज हामी स्थानीय सरकार र प्रदेश सरकारबीच योजना कार्यान्वयनमा भएको सहकार्य कस्तो छ, आगामी दिनमा कसरी समन्वय गर्नुपर्ने आवश्यकता देखिएको छ भन्ने बारेमा गरिएको एक छलफल साथै नाटक श्रृङ्खला घुम्तिको चौतारो प्रस्तुत गर्दैछौँ।
हामीले यसभन्दा अगाडिको अङ्कमा तीन तहका सरकारबीचको समन्वय र सहकार्यका विषयमा कार्यक्रममा छलफल गरिरहेका छौं। आजको कार्यक्रममा भने हामीले प्रदेश र स्थानीय तहबीचको समन्वय र सहकार्यका विषयमा देखिएका समस्याहरू के के हुन् र यसको समाधान कसरी हुन सक्छ भन्ने विषयमा स्थानीय तहका जनप्रतिनिधि र प्रदेश सांसद बीचको छलफललाई प्रस्तुत गर्दैछौं। छलफल कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ साथी दीपक आचार्य।
देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको यो विशेष संवाद कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी स्थानीय सरकार र प्रदेश सरकार बीचको समन्वयको बारेमा छलफल गर्न गइरहेका छौँ। प्रदेश सभाका माननीय सांसदज्यूहरू, नगरपालिका, गाउँपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू आजको कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएका यहाँहरू सम्पूर्ण अतिथिलाई हार्दिक स्वागत गर्दै छलफललाई अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रममा सहभागी हुनुभएका प्रदेश नम्बर 1 का सांसद गोपाल चन्द्र बुढाथोकी, त्यस्तै गरी कर्णाली प्रदेश सभाका सांसद तथा माओवादी केन्द्रका प्रमुख सचेतक ठम्बरबहादुर विष्ट, वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकाल, भीमेश्वर नगरपालिकाका उपप्रमुख कमला बस्नेत, दमक नगरपालिका झापाको वडा नम्बर 6 का वडा अध्यक्ष टेकबहादुर थापा, मिथिला नगरपालिका धनुषाका प्रवक्ता एवं वडा अध्यक्ष दीपक जङ थापा, यहाँहरू सबैलाई कार्यक्रम हाम्रो पालिकामा हार्दिक स्वागत गर्न चाहन्छु। सुरुमा म मोहनमाया ढकालतर्फ लाग्छु। वीरेन्द्र नगरपालिका सुर्खेतको उपप्रमुख हुनुहुन्छ मोहनमाया ढकाल। विशेष गरेर अहिले नगरपालिकाले काम गरिरहँदाखेरि प्रदेश सरकारबाट हुनुपर्ने सहयोग समन्वय कतिको पाइरहनु भएको छ?
धन्यवाद। हामी निर्वाचित भएर आइसकेको करिब 4.5 वर्ष पनि पुरा भइसकेको छ। जुन अधिकार स्थानीय तहले पाएको छ काम गर्ने सेवा प्रवाहको क्षेत्रमा, त्यो अधिकार बमोजिम चाहिँ स्रोत साधनहरू स्थानीय तहले पाउन सकेन, जसको कारण चाहेर पनि कतिपय सेवा सुविधा र सेवा प्रवाहमा केही समस्याहरू आएको देखिन्छ स्थानीय तहमा। स्थानीयले पहिचान गरेका कुरालाई प्रदेश सरकारले कतिको महत्त्व दिने अथवा स्थानीयले पहिचान गरेका स्थानीय सभाहरूबाट प्राथमिकीकरण परेका योजनाहरू प्रदेश सरकारबाट लागू हुने कि नहुने, त्यसलाई प्राथमिकतामा पार्ने कि नपार्ने, अथवा सङ्घीय सरकारले त्यो कुराहरूलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू खासै एउटा गहिरोसँग र एउटा नीतिगत रूपमा चाहिँ अगाडि बढ्न नसकेको हो कि भन्ने हामीलाई पनि महसुस भइरहेको छ। यद्यपि समन्वय एक किसिमको भएको छ भनौँ न, अब कतिपय योजनाहरू बनाउँदा प्रदेश सरकारले पनि स्थानीय मार्फत के गर्न सकिन्छ भनेर यो सशर्त अनुदानको अथवा यो साझेदारीका कार्यक्रमहरू लागू त छन्, तर त्यो भए पनि त्यति साह्रो प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको देखिएको छैन।
अब भने म कर्णाली प्रदेश सभाका माओवादी केन्द्रका प्रमुख सचेतक माननीय थम्बरबहादुर विष्टतर्फ लाग्छु। प्रदेश सरकारसँग स्थानीय सरकारले कतिको समन्वय गरेको छ, तपाईँहरूसँग कतिको समन्वय भएको छ, तपाईँहरूले चाहिँ स्थानीय तहलाई कसरी सघाइरहनु भएको छ?
धन्यवाद प्रश्नको लागि। खास गरी नेपालको सङ्घीयतामा अलिक केही प्र्याक्टिसमा चाहिँ समस्याहरू देखिएका छन्। त्यो प्र्याक्टिसमा देखिएका समस्याहरूलाई अब सच्याएर जान सक्यो भने धेरै कुरा चाहिँ सुधार भएर जान्छ जस्तो लाग्छ। जस्तो खास गरिकन अब यो जे संविधानमा विषयहरू उल्लेख गरिएका छन्, अब यसको कति कुराहरू त संविधानमा जस्तो सङ्घ सरकारले बनाउनु पर्ने संविधानका विषयहरू, त्यस्तै प्रदेशले बनाउनु पर्ने ऐन कानुनहरू अथवा स्थानीय तहले बनाउनु पर्ने कुराहरू अथवा अन्तर सम्बन्धित कुराहरू जसरी डेभलप भएर जान पर्थ्यो। अब यद्यपि केन्द्रमा अब अन्तर प्रदेशको एउटा चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा त्यो समिति छ, त्यसले केन्द्रीकरण गर्ने बाहेक अरू खासै त्यसले केही गर्न सकेको अवस्था छैन। कैयन चाहिँ राज्यका साधन स्रोतहरूमा कसरी जाने, साझेदारी ऐनहरूमा कसरी जाने, अब यी कुराहरूमा खास गरी मेरो विचारमा सङ्घले अझ बढी पहल लिएर जानुपर्ने हो। स्थानीय सरकार अथवा कुनै कुनै स्थितिमा बलियो जस्तो, अलि साधन स्रोत सम्पत्ति त्यहाँ कब्जा भएको जस्तो, अलि प्रदेश चाहिँ बिचबिचमा अलि चाहिँ पेन्डुलम अथवा एउटा चाहिँ तपाईँको खालको, अब यद्यपि माथिल्लो तहको चाहिँ लेभल अथवा चाहिँ तह हुँदाहुँदै पनि कतिपय स्थितिमा काम कारबाहीलाई लिएर जाने कुराहरूमा समस्याहरू देखिन्छ।
अब भने म दमक नगरपालिका झापाका वडा नम्बर 6 का वडा अध्यक्षज्यू टेकबहादुर थापाज्यू हुनुहुन्छ। कस्तो छ काम गर्दाखेरि, अप्ठ्याराहरू के छन्, प्रदेश सरकारले के गर्दैछ भन्ने तपाईँहरूको अपेक्षा छ?
अहिले चाहिँ तपाईँको जुन स्थानीय तह जुन अवधारणा अनुसार चाहिँ सुरुवात भएको छ, स्थानीय सरकारले प्रत्यक्ष जनताहरूका सरोकारसँग जोडिने ठाउँ पनि भएको हुँदा सरोकारवाला मान्छेहरूको चाहिँ पहुँच चाहिँ यो क्षेत्रमा पुग्ने व्यवस्था त अत्यन्तै छ। तथापि पनि यहाँ अहिले हामीले काम गरिरहँदा हरेक चाहिँ समस्याहरू झेल्नुपर्नेहरू त रहेकै छन्। त्यसको चाहिँ हिजो विभिन्न व्यवधानहरू, कानुनी व्यवधानको कुराहरू भयो, त्यस पछाडि त्यसलाई व्यवस्थापन गर्ने कुराहरू भयो, स्थानीय निकायले आफै कानुनहरू चाहिँ बनाएर लागू गर्नुपर्ने कुराहरू भए। ती कुराहरूले गर्दाखेरि चाहिँ केही ढिला सुस्तीका कुराहरू पनि रहे। त्यस पछाडि चाहिँ अब जुन एउटा नेपालले अवधारणा गरेको छ, प्रदेश सरकार स्थानीय सरकारको बिचमा चाहिँ एक आपसमा सहकार्य समन्वय भूमिका खेलेर हरेक क्षेत्रमा अगाडि बढ्नुपर्ने कुराहरू चाहिँ हामीले सोचे जति त अब अहिले हुन सकेको छैन। तथापि पनि केही न केही चाहिँ त्यसलाई अगाडि बढाउने कामहरू त भइरहेकै अवस्था छन्।
कमला बस्नेतजी हुनुहुन्छ। अब अलिकति भीमेश्वर नगरपालिकाको उपप्रमुखको हिसाबले त्यहाँ काम गरिरहँदाखेरि स्थानीय सरकारले बनाउने योजना र प्रदेश सरकारका योजनाहरू बनाउँदाखेरि चाहिँ कस्तो समन्वय भएको छ, कार्यक्रमहरू जुधेका छन् कि छैनन् अथवा के छ?
खासै त्यस्तो धेरै स्थानीय सरकार र प्रदेश सरकार बिचमा समन्वय भएर योजना छनौट गर्ने, योजनालाई सम्बोधन गरेको चाहिँ यो 4 वर्ष 5 वर्षको अवधिमा हामीले महसुस गरेका छैनौँ। स्थानीय सरकारले आफ्नै हिसाबले आफ्नो आफ्नो स्थानीय सरकार आफ्नो आफ्नो टेरिटोरीभित्रको चाहिँ यहाँको अवस्था, यहाँको चाहिँ भू बनावट, यहाँका चाहिँ नागरिक होइन र यहाँका समस्याका आधारमा योजना छनौट गरेर कार्यान्वयन गरेको अवस्था छ भने प्रदेशले कतिपय चाहिँ प्रदेशमा सरकार मार्फत आएका योजनाहरू चाहिँ कतिपय योजनाहरू चाहिँ ओभरल्यापिङ भएको पनि हामीले महसुस गरेका छौँ।
ल्याउनु भएन भने म पठाइदिन।
कसले त्यो योजना पार्यो, कसले काम गर्यो, कसको नेतृत्वमा काम हुँदैछ, त्यसको अनुगमन कसले गर्ने हो भन्ने खालको चाहिँ जानकारी हामीलाई त्यति धेरै भएको अवस्था छैन। त्यसकारण हामीले त बेला बेलामा चाहिँ प्रदेश अन्तर्गत भएका विभिन्न कार्यक्रमहरूमा यी खालका गुनासाहरू पनि राख्ने गरेका छौँ। कम्तीमा योजना छनौट गर्दा चाहिँ समन्वयात्मक ढङ्गले काम गर्न पाएदेखि अलिकति चाहिँ हामीले स्थानीय सरकारले सम्बोधन गरेका योजनामा फेरि प्रदेश सरकारको पनि बजेट पर्दा त्यहाँनिर चाहिँ कतिपय चाहिँ जिगज्यागहरू हुने, उपभोक्ता समिति बनाउँदा अथवा टेन्डर मार्फत काम गर्दा अथवा कसरी कसको कन्ट्याक्टमा आएर काम भएको हुन्छ त्यो हामीलाई जानकारी हुँदैन। इभन म आफैले पनि चाहिँ नगरपालिकाको योजनाको अनुगमन गर्न जाँदा बिचमा काम भइरहेको हुन्छ, नगरपालिका क्षेत्रभित्र काम भइरहेको हुन्छ, अनि त्यो काम चाहिँ कसले गर्यो, कहाँबाट ल्याएर गर्यो हामीलाई थाहै हुँदैन। त्यहाँ गएर सोच्दा यो प्रदेशको कार्यक्रम भनेर सूचना पाइन्छ, तर त्यो कसको नेतृत्वमा भइरहेको छ, कसले त्यसको इनिसिएसन लिन्छ, त्यसको अनुगमन कसले गर्छ, त्यो सबै कुराहरू हामीलाई जानकारी हुँदैन, हामी आफै अन्धधुन्द हुन्छौँ। त्यसकारण अब यो चाहिँ समन्वयात्मक भनेको समन्वयको कुरा चाहिँ ग्याप भएको हो भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
अब त्यसको लागि चाहिँ नीतिगत रूपमा के व्यवस्था गरिदियो भने चाहिँ तपाईँको आफ्नो नगरपालिकामा माथिबाट प्रदेशको कुरा मात्रै होइन, सङ्घको पनि कार्यक्रम त्यसरी आइदिएको हुन्छ होला। त्यो समन्वयमा कहाँ चुकेको
हजुर, त्यसो हुँदा चाहिँ सर हुन्छ, सरलाई धन्यवाद सर। त्यसो हुँदा चाहिँ के चाहिँ सबैभन्दा पहिला सङ्घले चाहिँ सम्बोधन गर्ने योजनाहरू के के हुन्, पहिला सङ्घले योजना चाहिँ पठाइसक्नु पर्यो, त्यस पछाडि प्रदेश सरकारले सम्बोधन गर्ने योजनाहरू के के हुन् त्यो आउनु पर्यो, त्यस पछाडि मात्रै स्थानीय तहको योजना चाहिँ छनौट गर्ने प्रावधान हुनु पर्यो सर। कि चाहिँ स्थानीय तहले चाहिँ सम्बोधन गर्ने योजना छनौट भइसके पछाडि के अरे प्रदेश र सङ्घले स्थानीय तहले छनौट गरेका योजनामा चाहिँ ओभरल्यापिङ नहुने गरेर चाहिँ सङ्घ र प्रदेशको योजना छनौट भएर चाहिँ बजेट व्यवस्थापन भइदियो भने राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
हुन्छ? धेरै धन्यवाद। फेरि तपाईँसँग हामी जोडिनेछौँ। हामीसँग प्रदेश 1 बाट सांसद गोपाल चन्द्र बुढाथोकीज्यू जोडिनु भएको छ। यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। CIN मार्फत प्रसारण भइरहेको हाम्रो पालिका कार्यक्रममा यहाँलाई हामी स्वागत गर्दछौँ। गोपाल चन्द्र बुढाथोकीज्यूतर्फ जानुभन्दा अगाडि अलिकति मोहनमाया ढकालज्यू, वीरेन्द्रनगर नगरपालिका सुर्खेतका उपप्रमुखज्यूको छोटो सुन्न चाहन्छु। प्रदेशबाट सङ्घबाट त्यहाँ कार्यक्रम हुँदाखेरि तपाईँहरूलाई परेको अप्ठ्यारो अनि कहिलेकाहीँ चाहिँ दुवैको एउटै योजना हुँदा दोहोरिँदाखेरि चाहिँ के कस्ता अप्ठ्यारा परेका छन्?
सङ्घ सरकार र प्रदेश सरकारबाट आउने योजनाहरू असार मसान्तसम्म पनि आइरहँदाखेरि कहिलेकाहीँ त्यो कार्यक्रमको क्वालिटी दिन नसकिने, अनुगमन गर्न नसकिने, होइन, समयमै बजेट स्थानीय पालिकाहरू मार्फत हुने कार्यक्रम पनि समयमै नआइदिने प्रदेश सरकार र सङ्घीय सरकारको, त्यो हुँदाखेरि हामीलाई कतिपय अवस्थामा योजना कार्यान्वयन गर्न पनि गाह्रो हुने, कतिपय दोहोरिने समस्या, कतिपय समयमै त्यो योजनाहरू स्थानीय पालिकामा नआउँदा योजना सम्पन्न गर्न गाह्रो हुने, कतिपय कुराहरू स्थानीय पालिकामा प्रदेश सरकारका कार्यक्रमहरू लागू हुन्छन्, त्यो चाहिँ प्राथमिकीकरणमा पर्न पर्थ्यो या पर्थेन अथवा त्योभन्दा प्राथमिकताको आधार अरू कुनै थियो कि भन्ने कुराहरू पनि खासै समन्वय हुन नसक्ने चाहिँ अहिले समग्रमा त्यो देखिएको हो कि भन्ने हामी एउटा जनप्रतिनिधिको नाताले त्यो कुराहरू पनि लागेको छ।
प्रदेश 1 का सांसद गोपाल चन्द्र बुढाथोकीतर्फ लाग्छु। किन स्थानीय र प्रदेश सरकारले बनाएका योजनाहरू दोहोरिएका छन्, बाझिएका छन्? समन्वयको अभाव हो कि के हो?
धन्यवाद छ। अब यो योजनाहरू छनौट गर्ने सन्दर्भमा अब स्थानीय तहका, प्रदेश सरकारका र सङ्घीय सरकारका कतिपय योजनाहरू दोहोरिने भएकै छन्, त्यस्तो देखिन्छ कता कता। यो सबै कुरा चाहिँ योजना छनौट गर्ने नीतिगत समस्या छ भन्छु म। सङ्घीयतामा गइसकेपछि सङ्घीय सरकारले निश्चित कामहरू गर्ने, प्रदेश सरकारले निश्चित कामहरू गर्ने र स्थानीय तहले तोकिएको निश्चित कामहरू गर्नुपर्ने भन्ने हाम्रो बुझाइ रह्यो र त्यो तदनुरूप नीति बन्नुपर्छ भन्ने ठाउँमा हामी थियौँ। त्यस्तो रहेन, त्यस्तो देखिँदैन। व्यक्तिका इच्छाहरू निर्भर हुने, योजना छनौट चाहिँ व्यक्तिका इच्छाहरूमा भर पर्ने, व्यक्तिहरू बढी नीतिगत कुराले प्रभाव पार्ने भन्दा पनि, नीतिगत आधारमा व्यक्तिहरूले चल्ने भन्दा पनि चाहिँ नीतिगत कुराहरू बनेका छन् भने पनि त्यसलाई एकातिर पन्साएर व्यक्तिका इच्छाहरू प्रकट हुने, व्यक्तिगत स्वार्थहरू चाहिँ प्रकट हुने र सरकारमा जो बसेका छ उनीहरूले उनीहरूको इच्छामा बजेटहरू बन्ने प्रवृत्तिले गर्दाखेरि यो परिस्थिति सिर्जना भएका हुन्।
दीपक जङ थापाज्यू हुनुहुन्छ, मिथिला नगरपालिका धनुषाका प्रवक्ता हुनुहुन्छ। विशेष गरेर अब प्रदेश नम्बर 2 मा रहेको मिथिला नगरपालिकामा काम गरिरहँदाखेरि प्रदेश सरकारसँग तपाईँहरूको अपेक्षा के छ? यो योजनाहरू बनाउँदाखेरि, कामहरू गर्दाखेरि तपाईँहरूको क्षमताको लागि, विकासका लागि चाहिँ कस्तो सहयोग भइरहेको छ, के हुनुपर्छ?
अब प्रदेश सरकार र स्थानीय सरकार अझै नजिकका चाहिँ भएको कारणले असाध्यै समन्वय भएर अगाडि बढ्नुपर्ने हो। तर अब यो अहिले कता कता चाहिँ नयाँ परिवेश अथवा कानुनहरूका चाहिँ अप्ठ्याराहरू अथवा कानुन बन्दै गरेका अवस्थाले गर्दा बढी चाहिँ नि सङ्घीय सरकारले पठाइदिएका चाहिँ नि कानुनहरूलाई मुख हेर्नुपर्ने अथवा त्यतापट्टि बढी चाहिँ नि आश्रित हुनुपर्ने अवस्था चाहिँ नि वर्तमानमा देखिया छ।
अब कर्णाली प्रदेश सभाका माओवादी केन्द्रका प्रमुख सचेतक सांसद ठम्बर बहादुर विष्टज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई अलिकति अघि वीरेन्द्रनगरबाट नि कुरा आयो, यता भीमेश्वरको नि आयो, धेरैजसो समस्याहरू चाहिँ देखिए।
हजुर,
हाम्रो अलिकति बढी अपेक्षा चाहिँ दुईवटा सरकार, त्यो पनि अब पहिला स्थानीय निकाय हुँदाखेरि अलिकति कमजोर अवस्था थियो। अब बलियो सरकार चाहिँ आइसक्यो र प्रदेश सरकार पनि अब नयाँ सरकार हाम्रो लागि, जनताको लागि, त्यो दुइटै आइरहँदाखेरि अलिकति भनेको जस्तो योजनामा, कार्यमा, प्रतिफलमा चाहिँ अलिकति समस्याहरू देखियो। अब यसको समाधानको लागि कस्तो संयन्त्र बनाउनु पर्ला, यो सहकार्य समन्वय नै आवश्यक देखियो। अब एउटा तपाईँ विज्ञको हिसाबले पनि लामो समय अभियानमा लाग्नु भएको एउटा जनप्रतिनिधि मात्र नभएर एउटा अभियन्ताको हिसाबले पनि कसरी यो समस्या समाधान गर्नु पर्ला?
धन्यवाद छ प्रश्नको लागि। अब कति कुरा त नबुझेर पनि होला या चाहिँ प्र्याक्टिसको सवालमा आएका व्यवधान पनि होला, यसो गर्दा ठिकै त होला भनेर प्रदेशले गरिराखेको छ, त्यहाँ अदालतले एकपछि अर्को हानिदिइराखेको छ। त्यसो गर्दाखेरि पनि दुईटा त्यहाँ अति देखा परेका छन्। एउटा प्रदेशले आफ्नो तरिकाले केही गर्न खोज्दा पनि झपाझप अदालतले त्यहाँ तपाईँको चाहिँ बेरियर खडा गरिदिएको छ। अर्को कुरा कति कुरा के देखिन्छ भने अब आफूसँग शक्ति छ त्यस कारण चाहिँ हामीले पेल्दा गर्दा हुन्छ भनेर पनि कतिपय कुराहरू त्यहाँ मिसयुज पनि भइराखेको छ प्रदेशको तहमा।
अब म गोपाल चन्द्र बुढाथोकी प्रदेश नम्बर 1 का सांसदज्यू हुनुहुन्छ। ठम्बर बहादुरज्यूले भनेको जस्तो प्रदेशै असफल हुने जस्तो दिशामा गएको हो कि अब नीतिगत रूपमा कहाँ सच्याउनु पर्छ, जसको कारणले चाहिँ अहिले भएको जस्तो कहिले योजना दोहोरिने, कहिले कुनै समन्वय छैन, जानकारी छैन, अनि अप्ठ्याराहरू छन्, अवरोधहरू छन्, यस्तै कुराहरू आउने भयो। के गर्ने होला गोपाल चन्द्र?
अब यो अन्तिम वर्ष भएको हुनाले गर्दाखेरि विज्ञ सहितको टोली, विज्ञ सहितको एउटा चाहिँ अङ्ग निर्माण गरेर चाहिँ यसको समीक्षा गर्न जरुरी छ। योजना छनौटका आधारहरू के, कार्यान्वयनको स्थिति के, तपाईँ कार्यान्वयनको अवस्था कस्तो छ, एउटा सडक बन्छ, सडक बनेको 3 महिनामा कालोपत्रै उकिन्छ, त्यसको जवाबदेहिता कसले लिनुपर्छ? जुनसुकै राजनीतिक दलहरूले पनि मुलुक निर्माणकै कुरा गर्ने होला, संविधान कार्यान्वयन गर्ने होला, सङ्घीयता कार्यान्वयन गर्ने होला, स्थानीय तहलाई बलियो बनाउने होला, ती कामका निमित्त भए गरेका कमी कमजोरीहरू कहाँ कहाँ छन् त्यसलाई सच्याउनका निमित्त अब अर्को चरणमा हामीले समीक्षाको तहबाट नीतिगत कुरालाई सच्याएर जानुपर्छ र बनेका नीतिगत विषयहरूलाई कार्यान्वयन गर्नका निमित्त दह्रो इच्छा शक्ति चाहिन्छ, दृढता चाहिन्छ, इमान्दारिता चाहिन्छ, प्रतिबद्धता चाहिन्छ। त्यो कार्यान्वयन गर्नका निमित्त इमान्दार मुलुकको प्रशासनिक संरचना जरुरी छ। त्यसो भयो भने मात्रै हामीले सङ्घीयता कार्यान्वयन, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारका बिचको अन्तर सम्बन्धहरूलाई पनि व्यवस्थित गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
यहाँहरू सबैलाई तपाईँहरूको अमूल्य समयको बावजुद पनि हाम्रो CIN को यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो, त्यसका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
यो छलफलपछि अब भने कार्यक्रममा पालो भएको छ नाटक श्रृङ्खला घुम्तिको चौतारो।
अलि मिलाएर खन्नु है, धारो भन्ने कुरा पक्का बनाउनु पर्छ।
खनिरहेछ नि दाइ, के हो यो ढुङ्गै ढुङ्गा, मलाई त ज्याला पनि डबल चाहिन्छ।
भइहाल्छ, अब के गर्नु, हाम्रो ठाउँ यस्तै छ, ढुङ्गै ढुङ्गा। अब ठिकै छ, अब नखनेर पनि भएन।
ओइ भाइ ओइ, के काम भइरहेछ यहाँ?
भन्दैन हो, धारा हाल्नको लागि खन्ने काम भइरहेछ दाइ।
कसले बनायो यहाँ धारा बनाउने भनेर? कसले खन्न लगाएको?
मैले भने दाइ, किन केही समस्या छ र?
अनि भाइ धारो त यो डिलमुनिको गरामा बनाउने कुरा भइसकेको थियो त, कि सरकारको बजेटमा घर घरै धारा बनाउन लाग्यो यहाँ?
सरकारको बजेटले घरमा धारा बनाउनु चाहिँ मिल्दैन र दाइ?
बाङ्गो कुरा नगरौँ है भाइ।
कुरा सिधै हो दाइ, हामीले यहाँनिर नापेका छौँ भनेपछि जसले जेसुकै भनोस् धारा बनाउनु चाहिँ यहीँ नै हो। नेता हुँ भन्दैमा बलमिचे गर्न पाइन्छ र? सबैलाई पाएक यहीँ पर्छ भनेपछि यहीँ बनाउने हो।
के भन्न खोजे तिमीले? हँ, हामीले पनि प्राविधिक ल्याएरै नापेको हो भाइ। हामीले चाहिँ थोडी अन्दाजको भरमा धारो बनाउन लागेको हो यहाँ।
यहाँ धारा बनाउनु भनेर प्रक्रिया सुरु नै भएको 2 वर्ष बितिसक्यो, अहिले चाहिँ आएर तपाईँ भाँजो हान्न मिल्छ भन्नुहोस् त? यस्तो पनि तरिका हो
कसले भाँजो हाल्न खोज्यो? हावा कुरा नगर है भाइ, तिमी अलि मुख सम्हालेर बोल नि।
दाइ? तपाईँ किन आवेशमा?
मुख चाहिँ तपाईँले सम्हाल्नुहोस्, बुझ्नुभयो? धारो यहीँ बन्छ भनेपछि यहीँ बन्छ, कसले रोक्दो रहेछ हामी पनि हेरौँला। काम गर तिमीहरू।
कसले रोक्छ? म रोक्छु यहाँ धारा बनाउन। कसले बनाउँदो रहेछ हेरौँ न हामी पनि।
हुन्छ हुन्छ, तपाईँ हेर्दै गर्नुहोस्, हामी काम अघि बढाउँदै गर्छौँ। गर्नुहोस् कामहरू तपाईँहरू।
ल ए भाइहरू, है काम रोक, रोक भनेको सुनेनौ तिमीहरूले?
किन रोक्ने, किन रोक्ने? तपाईँहरू खुरखुर काम गर्नुहोस्, कसैले रोक भनेर रोकिन्न, पैसा मैले दिए हो, काम गर्नुहोस्।
ए भाइ, ए तिमीले न्युै खोजेको हो?
अनि तपाईँले चाहिँ के खोजेको दाइ?
उमेर छ बल छ भन्दैमा फुर्ती नलगाऊ है भाइ, अहिले नराम्रो होला नि फेरि।
के नराम्रो दाइ, के नराम्रो?
ए भाइ, ए ए ए हात नहाल भन्दैछु है, हात चिनहाल है, हात नहाल भनेको तिमीले, हात चिनहाल है भन्दैछु।
तपाईँले भन्न खोजेको के? ए मलाई हात नहाल्नु भने आफू चाहिँ हात किन
कसलाई ठेले तिमीले?
ए दाइ, मलाई हात नहाल भने आफू चाहिँ किन हाल्ने दाइ?
कसलाई ठेले तिमीले? के भन्न खोजेको तिमीले?
अब यस्ता सामन्तीलाई छोडिन्न, हामीले जति सहनु पर्थ्यो नि दाइ सहिसक्यो।
ए दाईहरू, ए दाई, ए दाई,
के भन्न खोजेको?
आफ्नो कुरा गर्नुहोस् तपाईँ, कुरा गर्नुहुन्छ यत्तिकै मान्छे।
दाई झगडा नगर्नुहोस् न भने। गाउँमा विकास आएको छ, मिलेर काम गर्नुपर्ने ठाउँमा झगडा गरेर हुन्छ? दुवैजना चुप लाएर बस्नुहोस्।
बल छ भन्दैमा यसले मलाई हेप्न पाउँछ? अहिले मलाई हेप्न खोजेको?
कसले हेप्यो? कसले हेप्यो? घाम जस्तै छर्लङ्ग छ यहाँ। सामन्ती सधैँ तिमीहरूलाई जिउजिउ गर्नुपर्ने होइन हामीले?
ए तपाईँहरू यस्तै झगडा गर्नुहुन्छ भने हामी काम गर्न सक्दैन है। तपाईँहरू आफ्नो घर जानुहोस्। ल जाउँ।
हेर्छौँ,
अब यहाँ धारो एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन, हेर्छु म पनि कसले बनाउँदो रहेछ।
एक बनाइन्छ, दुई बनाइन्छ, तिन बनाइन्छ, कसको तागत रहेछ हेर्छु हामी पनि, कसले रोक्छ? काम गर्नुहोस् तपाईँहरू।
हुन्छ हुन्छ, हेर्दै गरे हुन्छ। नमस्ते उपाध्यक्षज्यू, नमस्ते।
नमस्कार है उपाध्यक्षज्यू।
नमस्ते नमस्ते, आइपुग्नुभयो तपाईँहरू, बस्नुहोस्।
हजुर,
ल, अब तपाईँहरूलाई छलफलमा स्वागत छ है। अनि एउटै टोलमा बस्ने तपाईँहरू दाजुभाइ जस्तो मान्छे किन विवाद गर्नुभयो रमेशजी?
धारा कहाँ बनाउने भनेर नि उपाध्यक्षज्यू।
धारा त जहाँ एस्टिमेट भएको छ त्यहीँ बन्ने होला नि,
अब इस्टिमेट त हामीले बनाउन लागेकै ठाउँमा भएको हो नि।
अनि किन विवाद त शेखरजी?
कहाँ हुनु उपाध्यक्षज्यू, इस्टिमेट हाम्रो टोलमा धारा बनाउने गरी भएको होइन, तपाईँलाई पनि थाहा छ त।
होइन के कुरा गर्नुभयो दाइ? तपाईँलाई म कागज देखाउँ?
कागज त मसँग पनि छ हौ रमेश भाइ, म चाहिँ कागजै नबोकी हिँडेको छु र।
खोइ खोइ हेर्नु त तपाईँहरूको कागज हेर्नु त, म दिनु त,
ए लिनुहोस् उपाध्यक्षज्यू। ए
लु यो पनि लिनुहोस्।
खोइ दिनुहोस्, खोइ शेखरजीले पनि दिनुहोस् त,
ए लिनु न यही।
पर्नुहोस् है।
कुरा
अब यही एस्टिमेट हेरेपछि त थाहा भइहाल्छ नि, एउटै काममा फरक फरक एस्टिमेट त पक्कै भएन होला। तपाईँहरू एउटै उपभोक्ता समितिको होइन?
अब म अध्यक्ष हुँ, भाइ चाहिँ मलाई थाहा भएन है।
ल कस्तो कुरा गर्नुहोस् दाइ, म पनि त अध्यक्ष नै हुँ नि।
होइन, तपाईँहरूको कुरा पनि बुझि नसक्नु छ हौ।
है उहाँको कुरा
एकछिन चुप लाग्नुहोस् न तपाईँहरू, यो एस्टिमेटको बेहोरा पढ्छु म।
कुरै बुझ्दाखेरि
तपाईँहरू यसै विवाद गरिरहनु भएको छ। योजना नै दुईटा छ, एउटा गाउँपालिकाको योजना रहेछ, अर्को चाहिँ प्रदेश सरकारको। योजना दुई, समिति दुई, अनि धारो पनि दुई।
ए ल
ए हो र,
हो त नि,
के हो त रहेछ त यो त।
खोइ खोइ ल
हो त नि।
होइन, अनि ए सरकारहरू चाहिँ के भएका? विकास गर्दा कमसेकम समन्वय गर्नु पर्दैन?
तपाईँहरूले त समन्वय गर्न सक्नु भएन र विवाद गर्नुभयो। सरकारले कहाँ मात्रै समन्वय गर्न सकोस्, झन् प्रदेशले त पालिकालाई गर्ने भए पो।
ठ्याक्कै दाइले मलाई नगने जस्तै होला।
सरी है रमेश भाइ, अब पालिका र प्रदेशको लफडाले बेकारमा दाजुभाइको झन्डै नराम्रो भए।
के हो नि दाइ तपाईँ, केही नराम्रो भएको छैन दाइ, मन माझ्न पाइयो।
त्यो पनि हो। तर उपाध्यक्षज्यू, प्रदेशले समन्वय गरेन भनेर तपाईँहरू यसरी कानमा तेल हालेर बस्ने कुरा चाहिँ मलाई ठिक लागेन है। आफ्नो पालिकामा के हुँदैछ, कस्तो हुँदैछ त्यति त थाहा पाउनु पर्यो नि कमसेकम।
हो।
त्यही त हाम्रो कमजोरी भयो नि। अब सुधार्छौ भन्नुभन्दा के विकल्प छ र? धन्न तपाईँहरूले विवाद गर्नुभयो र विकासमा भएको डुप्लिकेसन थाहा पाइयो। अब म अध्यक्षज्यूसँग कुरा गर्छु, अनि के सल्लाह हुन्छ त्यही अनुसार अघि बढौँला।
हुन्छ हुन्छ,
अब यसपालि चाहिँ अब दुवै योजना अघि बढाउँ, अब अर्को पालिदेखि समन्वय गर्नु होला। अब गाउँमै आएको बजेट किन फर्काउनु होइन दाइ?
अब त्यो त त्यही नै हो नि भाइ, त्यहाँ
त्यही त
ठिकै छ, ठिकै छ, ठिकै छ, छलफल गर,
दुवै टोलमा धारा चाहिएकै छन् आखिर, होइन?
हो नि। अब
ठिकै छ, छलफल गरौँला अनि आवश्यकता हेरेर निर्णय गरौँला। अहिले चाहिँ तपाईँहरू जान सक्नुहुन्छ है, तर अब चाहिँ जे जस्तो भए पनि झगडा चाहिँ नगर्नु होला है।
हुन्छ उपाध्यक्षज्यू, अब झगडा भन्दा पनि बहस भनौँ न होइन दाइ? जाउँ न।
अब भाइले त्यसै भन्छौ भने त्यही नै सही होला नि। ल त उपाध्यक्षज्यू, ल हस्,
हस् उपाध्यक्षज्यू, भेट्दै भेट्दै गएर दाइ पनि रमाइलो त्यतिकै रिसाउनुहुन्छ मसँग।
हस् हस् हस्, नमस्ते।
आवेशमा आइएछ।
त्यही त।
यो नाटकसँगै अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम सुन्दै गर्दा केही मनमा लागेको भए भन्नुहोस् है। तपाईँकै घर दैलोको स्थानीय सरकारको सवालमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ।
तपाईलाई तपाईको पालिकासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 015260 646मा फोन गरेर दिएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ।
अर्को अङ्कमा हामी कोरोना महामारीपछि स्थानीय सरकारले गरिरहेको विकास निर्माणको कामका विषयमा छलफल गर्नेछौँ।
आजका लागि प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। साथै कार्यक्रमलाई सांकेतिक भाषामा अनुवाद गर्ने साथी उमा पौडेललाई पनि धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम हाम्रो पालिकाबाट म सीता शर्मा
अनि म सुशीला श्रेष्ठ पनि बिदा भयौँ।
नमस्कार।
नमस्कार।